साथीहरू, कमाउने होइन त फेसबुकबाट पैसा? फेसबुकको माउ कम्पनी मेटाले नेपाललाई पनि कन्टेन्ट मोनिटाइजेसन गरेर पैसा कमाउने लिस्टमा राखेको छ। सरकारले 7 दिनभित्र दर्ता हुन नआए बन्द गर्ने धम्की दिएको थियो। यहाँनिर मेटाले राम्रो आइडिया लगायो। यदि मेटा नेपालमा दर्ता हुन नआएमा तपाईँ हामी जो कन्टेन्ट क्रिएट गर्छौँ, यदि चाहिँ फेसबुक नेपाल सरकारले बन्द गर्यो भने हामीले चाहिँ सरकारलाई दबाब दिन्छौँ हैन। यही सोचेर चाहिँ मेटाले फेसबुक मोनिटाइजेसन अन गरिदिएको हुनुपर्छ। जे होस्, हामीलाई त अब हाम्रै खातामा पैसा आउनु पर्यो, त्यही कुरा त हो। अहिलेसम्म फेसबुकमा फोटो, भिडियो, रिल्स, स्टोरी, टेक्स्टहरू चाहिँ तपाईँले हाल्नुहुन्थ्यो। त्यही टेक्स्ट, फोटो, भिडियोमा आएको लाइक्स, कमेन्ट अनुसार तपाईँलाई चाहिँ फेसबुकले पैसा दिने हो। जस्तो तपाईँले चाहिँ भिडियो हाल्नुभयो, त्यो भिडियोको बिचबिचमा विज्ञापन बज्छ होइन, त्यही विज्ञापन बजेको अनुसार चाहिँ तपाईँलाई पैसा फेसबुकले दिन्छ। यदि तपाईँ लाइभ बस्नुहुन्छ भने पनि लाइभ भिडियोमा पनि पैसा आउँछ, तर केही क्राइटेरियाहरू भने पुरा गर्नुपर्छ। यदि तपाईँसँग चाहिँ 5 देखि 10,000 फलोवर्सहरू छन् भने तपाईँले अझ बढी पैसा कमाउन सक्नुहुन्छ। फेसबुकमा चाहिँ पैसा कमाउन केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। ती क्राइटेरियाहरू चाहिँ यस प्रकार छ। नम्बर 1 मा तपाईँले आफ्नो प्रोफाइल अथवा पेजलाई चाहिँ प्रोफेसनल मोडमा चाहिँ लग्नुपर्छ। साथीहरू, म चाहिँ अहिले मेरो फेसबुक पेजमा आएको छु। अब तपाईँलाई चाहिँ म कसरी चाहिँ फेसबुकबाट चाहिँ कमाइ गर्न सकिन्छ केही कुराहरू चाहिँ यहाँ भन्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो फेसबुक पेजमा चाहिँ प्रोफेसनल मोड अन छैन भने प्रोफेसनल मोड चाहिँ अन गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ होइन। त्यसपछि तपाईँले त्यही प्रोफेसनल मोडभित्रै गएर यहाँ हेर्न सक्नुहुन्छ है, त्यहाँ पेज रिकमेन्डेसन छ कि छैन, यो चाहिँ तपाईँले एकदमै हेर्न जरुरी छ। यो पेज स्ट्याटस चाहिँ राम्रो छैन भने तपाईँले चाहिँ केही सुधार गर्नुपर्ने हुन्छ। जस्तो म यहाँ क्लिक गरेर जाँदैछु, तपाईँले मोबाइलबाट पनि सेम तरिकाले गर्न सक्नुहुन्छ। मेरो चाहिँ पेज राम्रो छ होइन, यहाँ यो साइडमा गएर पेज स्ट्याटस भनेर चाहिँ लेखिएको छ। पेज हेज नो इस्यु भनेको छ होइन, good news no violation to show. यदि तपाईँले चाहिँ फेसबुकमा केही त्यस्तो भाइलेसन गर्नुभएको छ, फेसबुकको नियम विपरीत केही त्यस्तो कन्टेन्टहरू कपी गरेर हाल्नुभएको छ अथवा कसैको गीत, भिडियो, फोटो चाहिँ उठाएर ल्याएर हाल्नुभएको छ भने चाहिँ यस्तो भाइलेसन यहाँ देखाउँछ। अनि तपाईँले चाहिँ कसैलाई गाली गर्नुभएको छ, त्यो गाली नेपाली, इङ्ग्लिस, हिन्दी जुनै भाषामा नि गर्नुभएको छ भने त्यो पनि गर्न पाउनुहुन्न होइन। एकदमै सभ्य भएर तपाईँले चाहिँ उ गर्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ पेज रिकमेन्डेसन एक्टिभ, मोनिटाइजेसन पनि एक्टिभ रहेको छ। अब तपाईँलाई चाहिँ म यही प्रोफेसनल ड्यासबोर्डमा गएर चाहिँ देखाउन गइरहेको छु होइन। मैले पनि यहाँ सेटिङ गरेको छु र यहाँ मेरो अहिलेसम्म पैसा चाहिँ आइहालेको छैन, एक दुई दिनलाई चाहिँ होल्ड गरेर राखिदिएको छ होइन, किन त्यो चाहिँ मलाई पनि थाहा भएन। अब यहाँ तपाईँले चाहिँ यो मोनिटाइजेसन सेक्सनमा गएपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, मेरो चाहिँ यहाँ एलिजिबल नभएको भनेको सब्सक्रिप्सन भएको छैन है। अरू यो स्टोर फन्ड भन्ने रहेछ, यो भर्खरै आएको हो, यो पनि एलिजिबल भएको छैन। मेरो चाहिँ अर्को एलिजिबल भएको भनेको चाहिँ कन्टेन्ट मोनिटाइजेसन भएको छ, स्टार भएको छ, जुन चाहिँ तपाईँको भिडियो अथवा फोटोमा चाहिँ मन परेर तपाईँलाई चाहिँ फ्यानले पैसा सेन्ड गरिदिन्छ, त्यसलाई चाहिँ स्टार भन्छ होइन। त्यो चाहिँ अब लगभग एक स्टारको लगभग नेपाली 100 रुपियाँभन्दा माथि यस्तै पर्न जान्छ है। तपाईँले चाहिँ कुनै कम्पनीसँग चाहिँ मिलेर एड चलाउनु भयो तपाईँको पेज मार्फत भने त्यसलाई चाहिँ यो पार्टनरसिप एड भन्छ। यसबाट पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले आफ्नो पेजबाट उनीहरूको एड पनि चलाइदिने, त्यो एडबाट उनीहरूलाई नै फाइदा हुन्छ, कम्पनीलाई नै, अनि तपाईँलाई पनि फेसबुकले पनि पैसा दिन्छ, कम्पनीले पनि पैसा दिन्छ। सो यसरी पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यहाँ यसरी निलो टिक लगाएर आएको छ होइन। सो यो चाहिँ एकदमै राम्रो हो, सजिलो छ साथीहरू होइन। तपाईँले चाहिँ अब फोटो, भिडियो जे पनि हाल्न सक्नुहुन्छ। लाइक बढाउन, भ्युज बढाउनको लागि चाहिँ तपाईँले एकदमै भिडियो एडिट गरेर मजाले हाल्न सक्नुहुन्छ। सुरु गरिहाल्नुहोस् होइन। यो चाहिँ मेरो चेस पेज हो, तपाईँले यसलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है। बिस्तारै बिस्तारै हुन्छ, पहिला नहुनुभन्दा अब बिस्तारै बिस्तारै चाहिँ हुनु एकदमै राम्रो हो। जस्तो कि यो चाहिँ मेरो फेसबुक रहेको छ, तपाईँहरूले चाहिँ यो मेरो फेसबुकमा चाहिँ एड गर्न सक्नुहुन्छ अथवा फलो गर्न सक्नुहुन्छ। यहाँ गएर मैले यहाँ प्रोफेसनल ड्यासबोर्डमा अन गर्छु होइन। अब यहाँ गयो भने मेरो यहाँ केही क्राइटेरियाहरू पुगेको छैन, जस्तो स्टारको लागि छ तर यहाँ कन्टेन्ट मोनिटाइजेसनको लागि चाहिँ पुगेको छैन। के भनिरहेछ, grow your audience, audience grow गर्नुहोस् भनिरहेछ। मैले अहिलेसम्म केही त्यस्तो पोस्ट गरेको छैन, त्यही भएर पनि हुनसक्छ। मैले केही त्यस्तो पोस्टहरू गरेँ भने यो पनि अन हुन्छ, यो पनि फेसबुक आफैले इन्भाइट गरिदिन्छ। त्यसपछि तपाईँले चाहिँ इन्भाइट गरिसकेपछि अब तपाईँले त्यहाँ केही फर्म फिलअपहरू गर्नुपर्ने हुन्छ, नाम, इमेल होइन, अनि ब्याङ्क डिटेल, प्यान नम्बर, यस्तै कुराहरू छ, एकदमै इजी छ, एकदमै ध्यान दिएर भर्नु होला। त्यस्तै अर्को मेरो पेज रहेको छ, यो पेज पनि एलिजिबल छैन है। यहाँ गएर देखाउँछु म तपाईँहरूलाई। यी स्टार पनि एलिजिबल छैन। यो स्टार पाउन पनि तपाईँले कम्तीमा 500 फलोवर्स पुगेको हुनुपर्छ। 500 चाहिँ तपाईँले जसरी नै पुऱ्याउनु होला होइन। 500 पुगेपछि तपाईँले चाहिँ यो स्टारबाट नि पैसा कमाउन सक्नुहुन्छ, अरू पार्टनरसिप एडबाट पनि कमाउन सक्नुहुन्छ, कन्टेन्ट मोनिटाइजेसन गरेर पनि कमाउन सक्नुहुन्छ। ल साथीहरू, आजैबाट सुरु गर्नु होला, त्यस्तो गाह्रो पनि छैन, नडराइकन होइन। अब यदि तपाईँले अरूको भिडियो फोटो हाल्नुहुन्छ भने पनि पाउनुहुन्छ। हल्का फुल्का एडिट गर्नुहोस् होइन, इफेक्टहरू लगाउनुहोस्, क्रप गर्नुहोस्, जुम गरेर राम्रो तरिकाले एडिट गरेर हाल्नुहोस्। आफै नै बोलेर हाल्नुभयो, आफै नै गीत सित गाएर अथवा आफै नै जोकसोक भनेर अथवा तपाईँले जे क्षेत्रमा चाहिँ रुचि छ त्यही क्षेत्रको भिडियोहरू हाल्दै जानुहोला, एक न एक दिन सक्सेस हुन्छ। साथीहरू, यो मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्, धन्यवाद।